नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग बयान लिएको छ। बुधबार सिआइबी कार्यालयमा बोलाएर ललितपुरको मितेरी सहकारीमा भएको अपचलनबारे बयान लिइएको हो। सिआइबीका प्रमुख एवं एआइजी दीपक थापाले गुरुङसँग लिखित बयान लिएको जानकारी दिएका छन्। धनराजकी पत्नी ज्योति गुरुङ पदाधिकारी रहेको मितेरी सहकारीमा सर्वसाधारणको 14 करोड रुपैयाँ अपचलन भएको संसदीय छानबिन समितिको निष्कर्ष छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 15 दिनभित्र उद्योगी व्यवसायीहरूले सरकारको निर्देशनअनुसार बक्यौता नतिरे उद्योगहरूको पुनः लाइन काटिने बताएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै कार्यकारी निर्देशक घिसिङले नेपाल सरकारले स्पष्ट रूपमा 15 दिनभित्र उद्योगीहरूसँग विद्युत बक्यौता उठाउन निर्देशन दिएको र त्यसको कार्यान्वयन गर्दै प्राधिकरणले लाइन जोडेको बताउँदै कार्यान्वयन नभए पुनः प्रक्रियामा जाने बताएका हुन्। यस्तै कार्यकारी निर्देशक घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा प्राधिकरणले यसअघि काटेको बिल नै ठिक भएको जिकिर गरेका थिए। बक्यौता नतिरे पनि उद्योगमा लाइन जोड्न मन्त्रिपरिषदको निर्णयमाथि मङ्सिर 3 गते अन्तरिम आदेशबारे छलफल गर्न दुवै पक्षलाई सर्वोच्च अदालतले बोलाएको छ। अधिवक्ता खडानन्द कणेलले आइतबार मन्त्रिपरिषदले गरेको निर्णय विरुद्ध दायर गरेको रिटमा बुधबार न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेश छलफलका लागि बोलाएको हो। आइतबार बसेको मन्त्रिपरिषदको बैठकले डेडिकेटेड र ट्रङ्क लाइन बापतको बक्यौता तिर्न सुरु नगरे पनि लाइन काटिएका उद्योगमा लाइन जोड्ने निर्णय गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्मसमीक्षासहित उपनिर्वाचनमा होमिन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। बुधबार काठमाडौँमा भएको एक कार्यक्रममा उनले आफ्नो पार्टी नेतृत्वको सरकारले अघि बढाएका सकारात्मक कामलाई जनता समक्ष पुर्याउन आग्रह गरेका थिए। सरकारमा भएको बेला माओवादीले हरेक पटक रूपान्तरणकारी काम गरेको दावी गर्दै उनले पार्टीले पुराना गर्न नसकेकै काम सम्पन्न गर्ने प्रतिबद्धतासहित जनताको बीचमा जान आग्रह गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनले पारेका असरमा विकसित देशलाई गम्भीर बनाउन संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग आग्रह गरेका छन्। सोमबारदेखि अजरबैजानको बाकुमा जारी कोप 29 को सम्मेलन अन्तर्गत संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले अल्पविकसित राष्ट्रहरूका राष्ट्र र सरकार प्रमुखहरूसँग आज गरेको सामूहिक भेटघाट कार्यक्रममा राष्ट्रपति पौडेलले यस्तो आग्रह गरेका हुन्। उनले जलवायु परिवर्तनबाट नेपालले भोग्नु परेको असरको न्यूनीकरणका लागि विकसित देशहरूबाट अनुदान उपलब्ध गराउन पनि आग्रह गरेका छन्। बाक्लो हुस्सु र तुवालोका कारण तराई क्षेत्रका विमानस्थलको उडान प्रभावित भएको छ। तुवालोले भिजिबिलिटी कमजोर हुँदा सिमरा, भरतपुर, भैरहवा र सुर्खेत विमानस्थलको उडान प्रभावित भएको विमानस्थल कार्यालयले जनाएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार अहिले भैरहवा र सुर्खेत विमानस्थलमा उडान हुन सकेको छैन। हाल देशभरि पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। 6 वर्ष अगाडि कञ्चनपुरमा भएको निर्मला पन्त हत्या प्रकरणमा आफू प्रत्यक्षदर्शी भनेर बताउने गोर्खाका नवराज अर्याल पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले बुधबार अर्याललाई गलत विवरणसहित दुष्प्रचार गरेको आरोपमा पक्राउ गरेको हो। यसैबीच बुधबार थलीसाखु सडक खण्डको इन्द्राणी चोकमा गाडीले हानेर मोटरसाइकलमा सवार दुईजनालाई गम्भीर घाइते बनाउने प्रकाश भुजेल प्रहरी समक्ष आफै उपस्थित भएका छन्। घाइते भएका श्रीमान श्रीमती मध्ये श्रीमान नारायण नगरकोटीको उपचारको क्रममा निधन भएको छ। धितोपत्र बजारमा आज सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले ओह्रालो लागेको छ। आजको कारोबारमा नेप्से परिसूचक 14.12 अङ्कले ओह्रालो लागेर 2734.83मा आएको छ। ठुला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 5.08 अङ्कले ओह्रालो लागेर 483.69मा सीमित भएको छ। बङ्गलादेशकी पूर्व नेत्री शेख हसिनालाई सत्ताच्युत गर्ने आन्दोलनपछि सुरक्षा व्यवस्था मजबुत बनाउन बङ्गलादेशको सेनाले 2500 जनालाई पक्राउ गरेको र 6000 बन्दुक बरामद गरेको जनाएको छ। विद्यार्थी नेतृत्वको आन्दोलनको क्रममा भएको घातक हिंसा र व्यापक विरोध प्रदर्शन प्रधानमन्त्री कार्यालयतर्फ बढेपछि तत्कालीन प्रधानमन्त्री हसिना भागेर हेलिकप्टरमा भारत गएकी थिइन्। आन्दोलन र त्यसपछिका प्रदर्शन हिंसात्मक र अराजकता भएका र उक्त क्रममा सुरक्षाकर्मीबाट हजारौं हात हतियार लुटिएका थिए। र आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपाल युएईलाई पछि पार्दै आगामी वर्ष मलेसियामा हुने विश्वकपको लागि छनौट भएको छ। युएई विरुद्धको निर्णायक खेलमा नेपालले 8 विकेटको जित निकाल्दै विश्वकपमा छनौट भएको हो। विश्वकपमा छनौट हुन युएईले दिएको 84 रनको सामान्य लक्ष्य 16.2 ओभरभित्र पुरा गर्नुपर्ने थियो, जुन लक्ष्य पुरा गर्दै नेपालले युएई समान 10 अङ्क बनाउँदै नेट रन रेटमा अघि रहेर विश्वकपमा स्थान बनाएको हो। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।